वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा अहिले हामीले हाम्रो पाठ्यक्रमलाई पछ्याउने क्रममा हामी पञ्चाङ्गको अध्ययन गर्दैछौँ। पञ्चाङ्ग भनेको अत्यन्तै महत्त्वपूर्ण। धेरैजसो ज्योतिष विद्यार्थीहरूको समस्या के हुन्छ भन्दाखेरि सुरुमा पञ्चाङ्ग हामीले पढाउँछौँ, किनभने पञ्चाङ्ग एकदम मोस्ट इम्पोर्टेन्ट हुन्छ। अनि सुरुमा मान्छेहरूलाई के लाग्छ भने फटाफट फलादेश गर्न पाए, मान्छेको बारेमा यस्तो हुन्छ उस्तो हुन्छ भन्न पाए पो मजा आउँछ, पञ्चाङ्गबाट के काम भन्ने लाग्छ हैन। अनि कोर्स सिद्धिएपछि गुरु खास इम्पोर्टेन्ट त्यो रहेछ, त्यो बेला हामी लापरवाही गरिएछ भन्छ। अहिलेसम्मको अनुभव त्यो छ कि सबको। खास त त्यो पो रहेछ त नि, मुख्य हतियार भने त्यो पो रहेछ। हिजै अब यहाँ जम्काभेट भयो हैन, वास्तु दिवसमा जति पनि ज्योतिष विद्यार्थीहरू आउनुभयो उहाँहरूले भन्नुहुन्थ्यो त्यो स्टार्टिङको इम्पोर्टेन्ट हुँदो रहेछ गुरु, हामी चाहिँ त्यो बेला चाहिँ यो पञ्चाङ्गबाट के काम छ र भन्ने सोचियो हैन। त्यो पञ्चाङ्ग जानेन भने के को फलादेश हो कि के पनि जानिँदैन है, समस्या धेरै हुन्छ। अनि फलादेश जानु नै भन्यो भने राम्रोसँग पञ्चाङ्गै हेर्न जाँदाखेरि मान्छेले मान्छे नै गर्दैन कि, यसले पञ्चाङ्ग हेर्न आउँदैन, यसले के कुण्डली हेर्छ, यसले के चिनाएर आउँछ भन्छ नि, मान्छेले मान्दैन है। त्यो हुनाले यो विषयमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। अब अहिले हामीले गोचरमा ग्रहहरू कहाँ छन् अहिले भनेर चाहिँ थाहा पाउने तरिका आजको कक्षामा हामी सिकिहाल्छौँ। सबैजनाले हिमाल पञ्चाङ्गको पेज नम्बर 38, पेज नम्बर 38मा हेर्नुहोस् है। पेज नम्बर 38मा श्री सम्वत 2081, श्री साके 1946, नेपाल सम्वत 1144 लागा आश्विन कृष्ण अर्थात् पितृपक्ष अनि सेप्टेम्बर र अक्टोबर दुइटै महिना पर्छ यो चाहिँ पक्षमा, किनभने यहाँ महिना परिवर्तन भइरहेको छ अङ्ग्रेजी महिना। अनि त्यसपछि सूर्य दक्षिणायनम छन्, अनि त्यसै गरी शरद ऋतु अनि कालयुक्त नाम संवत्सर परेको छ। र अब यो पक्षको जुन सुरुवात कहाँबाट हुन्छ, 3 गतेबाट सुरु हुन्छ, असोजको 3 गतेबाट। र यो असोजको 3 गते ब्री भनेको बृहस्पतिबार, हेर्नुहोस् है, यहाँ असोज 3 गते बृहस्पतिबार, अनि तिथि 1 अर्थात् प्रतिपदा परेको छ। अनि त्यसपछि यहाँ देखिराख्नु भएको छ यो के हो, कसैलाई थाहा छ तपाईँहरू? ल सुमिताजी भन्नु त, हो यो के हो, यो के हो? ल सुमिताजी,
ए घडी।
हो घडीपला होइन, के को घडीपला हो त्यो? के को घडीपला होला भन्नुहोस्। ल अब बलरामजी भन्नु, यो के को घडीपला हो यो?
असोजको 3 गते बिहिबार प्रतिपदा तिथि 1 घडी 10 पला मात्रै छ, 6 बजेर 19 मिनटसम्म, त्यसपछि द्वितीय लाग्यो भन्ने बुझेँ गुरुजी मैले।
हजुर हो, ल ठिक छ। अब ल अब यहाँ चाहिँ के छ भने घडीपला, यो तिथिको घडीपला हो है, तिथिको घडीपला हो त्यो। र त्यो तिथिको घडीपला त्यहाँ के हुन्छ, एउटा समय हुन्छ है। तपाईँले अरू दिनको हेर्नुभयो भने है, जस्तो त अघिल्लो मासको हामीले हेऱ्यौँ भने अघिल्लो पक्षको, यहाँ हेर्नुहोस् है, यहाँ के दिएको छ त भन्दा 19 गते बुधबार प्रतिपदा तिथि, घडीपला कति छ 5:52 अनि बजे 8:05। अब यहाँ के छ त अनि सबैको एउटा समय दिएको छ नि त, घडीपला तिथिको घडीपला दिएको छ है। यो 1 भनेको त प्रतिपदा, 2 भनेको द्वितीय, 3 भनेको तृतीय त तपाईँलाई थाहा नै छ। अब यतापट्टि दिएको चाहिँ समय के हो त भन्दाखेरि घ प लेखेको छ नि, घ प भनेको घडीपला हो है, अनि बजेसम्म भनेको चाहिँ बजेसम्म हो। अब यहाँ 1 घन्टा दिएको छ नि त होइन, ठिक छ। तर के छ भने यहाँ 3 गते हेर्दाखेरि हेर्नुहोस् है, यहाँ 3 गते हेर्दाखेरि चाहिँ यहाँ दुईवटा दिएको छ कि एकै दिन यहाँ दुईवटाले बनेको छ है। अनि बजेमा पनि दुईवटा दिएको छ। त्यो भने के हो त भन्दाखेरि त्यो भनेको चाहिँ तिथि के भएको छ त्यहाँ? कसैलाई आउँछ?
खप्टेको छ, द्वितीय तिथि हराएछ, त्यो द्वितीय तिथि छ त्यहाँ।
हो, तिथि क्षय भन्छ यसलाई है। द्वितीय तिथि छैन है, एक पछि एकचोटि 3 आएको छ है, यसलाई भन्छ तिथि क्षय। अब तिथि क्षयमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि शुभ कार्यहरू गर्न मिल्दैन है। तिथि क्षयमा शुभ कार्य गर्न मिल्दैन, यो कुरा बुझिहाल्नुहोस्। र तिथि क्षय भनेको यसरी लेख्दो रहेछ भन्ने कुरा पनि बुझिहाल्नुहोस्। यस्तो दुई तले बनाएर लेख्यो भने त्यो दुई तले बनाएर लेख्यो, उतापट्टि एउटा चाहिँ तिथि ग्याप भइदियो है, त्यो क्रम भङ्ग भइदियो त्यहाँ भनेदेखि त्यो के हो? तिथि क्षय हो। अब यहाँ के भनेको छ त भन्दाखेरि अश्विन शुक्ल पक्ष, के अरे अश्विन कृष्ण पक्ष पितृपक्षमा प्रतिपदाकै दिनमा चाहिँ त्यहाँ तिथि क्षय भयो। अब क्षय हुँदाखेरि त्यहाँ के भइदियो? द्वितीय तिथि हरायो, लुप्त भयो। अब यसलाई चाहिँ नि धैर्यताका साथ हेर्ने, आत्तिनु पर्ने कुरो केही छैन। हो, यो के भयो यहाँ द्वितीय कहाँ हरायो, कसरी, यो भेटिहाल्छ त्यहाँ है। अब त्यहाँ ध्यान दिएर हेर्नुहोस्, तिथिमा 1 लेख्यो अनि यतापट्टि घडीपलामा 1:10 लेखेको छ। त्यहाँ ध्यान दिएर हेर्नुहोस् है, 1:10 लेखेको छ, देख्नुभयो सुमित्राजीले देख्नुभयो?
देखेँ।
हो, ल ल। अब 1:10 भनेको त्यो प्रतिपदा तिथिको भोगकाल 1:10, 1 घडी 10 पलासम्म रहेको छ है। त्यो भनेको बजेसम्म कति हो भोजी भन्नु त?
6:19। भोगकाल भनेको 6:19 सम्म।
हो, एकदम सही हुन्छ, 6:19सम्म। अब प्रतिपदा तिथिको भोगकाल 1 घडी 10 पला अर्थात् 6:19 सम्म रहेको छ। कसको? प्रतिपदाको। प्रतिपदा भनेको 1, यहाँ 1 लेखेको छ। भनेपछि प्रतिपदा तिथि त सिद्धिहाल्यो, 6:19 सिद्धियो। 19मा सिद्धियो भन्नाले 19 अन्तिम हो, 20मा सिद्धियो है। 20बाट चाहिँ के लाग्छ त्यसपछि?
द्वितीय।
हो, द्वितीय लाग्यो। भनेपछि 3 गते नै द्वितीय लाग्छ, बुझ्नु नि। अब यहाँ सिधा हिसाबले लाटो हिसाबले हेऱ्यो भने के छ? 3 गते त प्रतिपदा हो। अब कसैको द्वितीयमा चाहिँ नि, द्वितीयमा चाहिँ जस्तो कसैको मातापिता बितेको रहेछ भने अब द्वितीय खोज्यो, यहाँ खोज्यो खोज्यो भेट्दै भेट्दैन, ल सोह्र श्राद्ध गर्ने भने द्वितीय तिथि नै छैन होइन। अब के गर्ने? अब तपाईँसँग आयो भने अब तपाईँले चाहिँ यहाँ यसरी हेरिदिनु पऱ्यो। ल अब 3 गते बिहिबार त प्रतिपदा त बिहानै सिद्धियो भनेपछि अब 6:19 सिद्धियो। अब 6:19भित्र त श्राद्ध गर्ने त कुरै हुन्न, चान्सै छैन है। पितृकर्म गर्ने भनेको 10 बजेपछि हो। भनेपछि अब 10 बजेपछि चाहिँ कुन तिथि पऱ्यो त सन्तोषजी?
गुरु
पितृकर्म गर्न मिल्ने समयमा कुन तिथि परे?
कति गतेको गुरु?
3 गते।
3 गतेको 6:19 सम्म प्रतिपदा भयो, त्यस पछाडि द्वितीयको लाग्छ। द्वितीयको 6:20 पश्चात गर्न मिल्यो।
हो, भनेपछि अब तपाईँको हेर्नु, अब पितृकर्म गर्न छ भने हामीले के भनिरहेको छौँ, 10 बजे पछि गर्ने हो। 10 बजेपछि द्वितीय तिथि छन् है, छन् हुन त 6:19 पछि द्वितीय हुन्, तर के छ कहिलेसम्म छन् भन्ने कुरा हेर्नुपर्छ है। द्वितीय तिथि कहिलेसम्म छन् भन्दाखेरि 55:05 सम्म छन् है। त्यो यता हेर्नुहोस् है, त्यो जहाँ तपाईँले यहाँ हेर्नुहोस् है, तपाईँलाई मैले देखाइदिन्छु यहाँ स्क्रिनमा हेर्नुहोस्, जहाँ 1:10 देख्नु भएको थियो प्रतिपदाको, त्यसको तल 55:05 लेखेको छ, देख्नुभयो? 55:05। त्यो 55:05 भनेको के हो त? द्वितीय तिथिको चाहिँ भोगकाल हो कि त्यो। यहाँ एकै दिन त्यो दुईवटा तिथि पऱ्यो नि त, त्यो हुनाले माथि दिइएको चाहिँ यो यहाँ जुन लेखेको छ, एक लेखेको छ, अथवा अब त्यो तिथि क्षय हुने भनेको चाहिँ प्रतिपदा द्वितीया मात्रै हुन्छ भन्ने छैन, जुनसुकै तिथिमा हुनसक्छ। यहाँ जुन तिथि लेखेको छ त्यसको भोगकाल भनेको माथिल्लो तलाको बुझ्नुहोस् है, माथिपट्टि दिएको। त्यसपछिको नेक्स्ट तिथि हुन्छ नि, त्यसको भोगकाल भनेको तल दिएको हुन्छ है। तल यो 55 5 भनेको के हो? द्वितीय तिथिको भोगकाल हो। द्वितीय तिथिको भोगकाल चाहिँ नि बजेमा हेर्दा 3:53 सम्म छ, 3 बजेर 53 मिनट छ है, 3 बजेर 53 मिनटसम्म छ। भनेपछि द्वितीयको चाहिँ नि श्राद्ध गर्न मिल्यो, किनभने श्राद्ध गर्ने भनेको 10 बजेपछि गर्ने हो, सिद्धिहाल्छ नि है, 3-4 बजे सिद्धिहाल्छ, समस्या भएन है। तर प्रतिपदाको त मिलेन, किनभने प्रतिपदाको त बिहानै सिद्धिहाल्छ है, बिहान बिहान श्राद्ध गर्न मिल्दैन। ल, अब तपाईँले यहाँ बुझ्नुपर्ने कुरो के हो त आज भन्दाखेरि तिथि क्षय भनेको के हो, कसरी थाहा पाउने, त्यो लुकेको तिथि कसरी चाहिँ खोज्ने। जस्तो अब यहाँ द्वितीय तिथि यहाँ लेखेकै छैन, तर हामीले खोजेर भेट्यौँ नि त। कहाँ भेट्यौँ त भन्दाखेरि द्वितीय तिथि हामीले कहाँ भेट्यौँ त भन्दाखेरि 6 बजेर 20 मिनटबाट द्वितीय तिथि लाग्दो रहेछन्, 3 बजेर 53 मिनटसम्म लाग्दो रहेछन्। तर यहाँ द्वितीय तिथि रहेछन् नि त, तर हुँदा हुँदै पनि किन यहाँ द्वितीय तिथि लेखिएन, किन चाहिँ क्षय भनियो त भन्दाखेरि द्वितीय तिथिले सूर्योदय देखेनन्। सूर्योदय नदेखेको तिथि अथवा नक्षत्र क्षय हुन्छ, त्यसले चाहिँ के हुन्छ, मान्यता पाउँदैन कि। किन भन्दाखेरि सूर्यलाई हामीले कुन पद दिएका छौँ? सूर्यको पद के हो?
सूर्य उदयदेखि
राजा।
हो, सूर्य राजा हो होइन।
राजा।
राजाले मान्यता नदिइकन त त्यो मान्यता हुँदैन, राजाले नदेखेको कुरा त मान्यता हुँदैन है। त्यो कारणले गर्दाखेरि यहाँ द्वितीय तिथि त छन् नि त, तिनको टाइमिङ त छ, तर तिनको यहाँ उल्लेखै गरिँदैन, किनभने सरकारले मान्यता नदिएपछि सकियो नि त्यो। अब
55 5 भनेपछि यो कति बजे भन्ने कसरी थाहा हुन्छ त? यहाँ त बजेसम्म भनेपछि त
यहाँ त बजे लेखेको छ ओल्लोमा, हेर्नु न ओल्लोमा।
यहाँ बजे, यहाँ हेर्नु त, यहाँ बजे लेखेको 3:53।
भनेपछि बिहानै 3:53सम्म हो भन्ने बुझ।
रातिको।
राति राति।
राति, जस्तो राति 12 बजेपछि 1 2 3 गर्दै बज्छ नि, हो त्यो बजे।
सूर्योदय नहुँदैको भनौँ न।
सूर्योदय नहुँदै
भोलिपल्ट 4 गते सूर्योदय नहुँदैको।
हो। अब यहाँ के भयो, यो द्वितीय तिथि कति बेला लाग्यो, यहाँ किन क्षय भयो भने अझै यहाँ प्रमाण हेर्नुहोस्। द्वितीय तिथि सुरु भएका छन् 6:19 मा, त्यहाँ देखिरहनु भएको छ। तर सूर्योदय कति बेला भएका छन्? सूर्योदय हेर्नुहोस् यहाँ, सूर्योदय 5:51,
5:51मा।
5:51।
5:51मा सूर्योदय हुँदाखेरि, 5:51मा सूर्योदय हुँदाखेरि तपाईँको प्रतिपदा तिथि नै छन्, बुझ्नुभयो नि, प्रतिपदा नै छन्। अनि भोलिपल्ट सूर्य उदाउँदाखेरि, अब त्यसपछि सूर्य उदाउँदाखेरि भोलिपल्ट सूर्योदय कुन बेला उदाउँछन्? 5 बजेर 52 मिनटमा उदाउँछन् है। तर द्वितीय तिथि चाहिँ सूर्योदय नहुँदै सिद्धिहाले। अघिल्लो दिन सूर्य उदय भइसकेपछि उदाए, भोलिपल्ट सूर्योदय नहुँदै सिद्धिए। भनेपछि सरकारले देख्नै भएन, सरकारले देख्नै नभएपछि कहाँबाट पुरस्कार दिने, कहाँबाट मान्यता दिने, त्यसलाई सक्यो, त्यसको अर्थै छैन त्यो।
सूर्य उदय पछि सूर्य उदय
भनेपछि तिथि क्षय
अनि सूर्य उदाउने बेलासम्म भन्दा पहिल्यै भ्याइएकोलाई क्षय मानिने भयो।
हो, त्यही हो है। सूर्योदय नदेखेको, एकदम छोटकरीमा सूर्योदय नदेखेको तिथि अथवा नक्षत्र क्षय हुन्छ। त्यो तिथि हजुर
गुरुजी त्यो तिथि क्षयमा माङ्गलिक कार्य वर्जित हो कि गर्न हुँदैन हो?
हुँदैन, हुँदैन। तिथि क्षयमा माङ्गलिक कार्यहरू गर्न मिल्दैन है। ल, अब तिथि क्षय बुझिहाल्नुभयो। अब त्यसपछि अर्को हुन्छ तिथीबृद्दि। तिथीबृद्दि भन्ने हुन्छ है। तिथीबृद्दि भनेको के हो भने बढेको है। बढेको भनेको अघि यहाँ द्वितीय तिथि नै थिएन, कहिले कहिले के हुन्छ,
दुई दिन एउटा तिथि हुन्छ।
दुई दिनसम्म एउटै तिथि परिरहेको हुन्छ। अब यहाँ हो, यहीँ छ, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, 20 र 21 गते दुवै दिन चाहिँ चतुर्थी परेको छन्।
या कता गएकोमा थियो।
यहाँ हेर्नुहोस् है, 20 गते अनि 21 गते।
कति पेजमा हो गुरुजी?
Page number 39।
ए अँ।
पेज नम्बर 39, अश्विन शुक्ल दुर्गा पक्ष है।
20 र 21।
अब त्यहाँ हेर्नु, 2 दिन चतुर्थी परे है।
हजुर हजुर।
2 दिनसम्म चतुर्थी परे, तर कुनै लुप्त भएकै छैन। 3 पछि 4 आएको छ, 4 पछि 5 आएको छ, तर त्यहाँ 2 दिनसम्म चाहिँ 2 दिनसम्म चाहिँ चतुर्थी परे है। यसलाई भन्छ तिथि वृद्धि। तिथि वृद्धिलाई यहाँ तपाईँले देख्ने कसरी त भन्दाखेरि लगातार 2 दिनसम्म एउटै तिथि लेखिएको छ, यतापट्टि 60 घडी लेखिएको छ, समस्त लेखिएको छ, कुनैमा चाहिँ अहोरात्र लेखेको हुन्छ। कसैमा सूर्य पञ्चाङ्ग छ भने त्यहाँ अहोरात्र लेखेको छ है, अहोरात्र भनेर लेखेको छ। त्यो अहोरात्र भनेको पनि तिथि वृद्धि नै हो। अब हेर्नुहोस्, यो चाहिँ के भइदियो, यो कसरी के कारणले चाहिँ यसरी वृद्धि भयो त भन्दाखेरि यहाँ के भयो त, यो चतुर्थी तिथि हेर्नुहोस् है, 20 गते आइतबार चतुर्थी तिथि यहाँ 60:00 लेख्यो, अनि यता बजेमा समस्त लेख्यो। समस्त भनेको पुरै टाइम, होल टाइम है। अब चतुर्थी तिथि कहिलेबाट सुरु भएका थिए त भनेर हेर्दाखेरि हामी जानुपर्छ तृतीया तिथिमा। तृतीया तिथिमा यहाँ के भनेको छ, बजेसम्म 4:54, यो भनेको बिहानको पखको के, बिहान पखको त्यो जुन आइतबारको बिहान पख मान्नुहोस् त्यसलाई है, 4:54 चाहिँ नि के रहेछन्, तृतीया रहेछन् है, तृतीया रहेछन्। अब 4:54 सम्म चाहिँ तृतीया रहेछन् भनेपछि 4:55बाट चतुर्थी लागे। अब तर चाहिँ नि त्यो दिन सूर्योदय कति बेला छन् त भन्दाखेरि 5 बजेर हेर्नुहोस् है, 5 बजेर 59, 5 बजेर 59 मिनटमा सूर्योदय छन्।
60।
भनेपछि सूर्योदय नहुँदै के लागेका छन् त, चतुर्थी तिथि लागेका छन् है। भनेपछि अब यहाँ हेर्नुहोस् है, यो जुन 20 गतेको सूर्योदय, 20 गतेको सूर्योदय कसले देख्यो, चतुर्थी तिथिले देख्यो। कुरो बुझ्नुभयो नि, 20 गतेको सूर्योदय चतुर्थी तिथिले नै देख्यो है, अथवा सूर्यले चतुर्थी तिथिलाई सूर्योदय भए है। किन भन्दाखेरि यहाँ 4 बजेर है, 19 गते राति 4 बजेर 55 मिनटबाट चाहिँ चतुर्थी लागेका छन्, अनि सूर्योदय भएका छन् 5 बजेर 59, अर्थात् लगभग 6 बजे। भनेपछि के भयो त भन्दाखेरि चतुर्थी तिथिमै सूर्योदय भए, चतुर्थी तिथिले मान्यता पाइहाल्यो होइन। त्यो त ठिक छ, त्यो त सिम्पल कुरा हो। तर किन चाहिँ भोलिपल्ट पनि चतुर्थी पऱ्यो त भन्दाखेरि भोलिपल्ट यहाँ हेर्नुहोस् 0:40, 0:40
सूर्योदय लाग्यो, सूर्योदयमा देखिनाले तिथि वृद्धि भयो।
हो। अब यहाँ चाहिँ नि 0:40 अर्थात् 6 बजेर 16 मिनटसम्म, 6 बजेर 16 मिनटसम्म भोलिपल्ट नि चतुर्थी नै छन्। अब सूर्योदय अब हेर्नु, सूर्योदय हेर्नुभयो भने त्यो दिन भने 5 बजेर
दुईटा सूर्योदय देखियो, दुईटा सूर्योदय।
6 बजे, 6 बजे, 6 बजे।
59मा छन् है, 6 बजे। अब 6
6 बजे।
भोलिपल्ट
बजेर 16 मिनटसम्म त चतुर्थी नै छन्। भनेपछि त अघिल्लो दिन पनि सूर्योदय चतुर्थी तिथिमै भयो, भोलिपल्ट पनि चतुर्थीमै भयो है। अब 15-16 मिनट पछि ती चतुर्थी सिद्धिए, तर सिद्धिए भन्ने जेसुकै होस्, तर सूर्य उदय हुँदाखेरि जुन तिथि थियो त्यसले मान्यता पाउँछ है।
हाजिर भयो, हाजिर भइहाल्यो।
हाजिर भइहाल्यो, हाजिर भएपछि जहाँसुकै गए पनि तल पाक्यो हेर्नु है, भएको त्यो है। त्यो हुनाले यत्रो महत्त्व छ। त्यही भएर सरकारको विरोध गर्नुहुन्न। सरकारको विरोध गऱ्यो भनेदेखि गयो तपाईँको सूर्य बिग्रिन्छ, प्रभाव बिग्रिन्छ है। अनि त्यसपछि अनि त्यो मान्छेको चाहिँ नि प्रभाव, मान सम्मान, इज्जत खराब भइहाल्छ है। त्यो हुनाले तपाईँले के गर्नुहोस् भनेदेखि यो सरकारको विरोध गर्न कसैको पनि हुँदैन है।
यो तिथि वृद्धि हुँदाखेरि यो शुभ कार्यहरू गर्न हुन्छ यसमा?
चाहे स्थानीय तिथि वृद्धिमा नै सकभर पार्न हुन्न शुभ कार्यहरू।
पार्न हुन्न।
तिथि क्षय, नक्षत्र क्षय, तिथि वृद्धि, के अरे नक्षत्र वृद्धि, यी वृद्धि र क्षय दुइटै नपार्ने।
गुरु,
हजुर।
तिथि वृद्धि हुँदाखेरि दुवै दिन पार्न मिलेन शुभ कार्य?
तिथि वृद्धि भएको हुनाले त्यो अघिल्लो दिन चाहिँ त ठिकै छ, त्यस्तै परेको बेलामा मिल्छ, तर अर्को दिन चाहिँ मिलेन। किनभने अर्को दिन त त्यो कस्तो हुन्छ भने त्यो मिल्दै मिल्दैन। किन मिल्दैन भन्दाखेरि त्यो अब त्यो दिन चाहिँ एकै दिन दुईवटा तिथि परिदिन्छ होइन। के कर्म गर्ने हो फेरि त्यो कर्म अनुसार पनि भइदिन्छ क्या फेरि है, त्यो अनुसार नै हेर्नुपर्छ।
गुरु, यसमा के
पछि हामी तिथि मुहुर्त निकाल्ने खण्डमा त्यसको अलिक बढी व्याख्या हुन्छ। ल भन्नुहोस् त।
यसमा जस्तै अब आइतबार र सोमबार चौथी देखियो नि जुन यो जस्तै सोमबारदेखि मङ्गलबार छोयो भने मङ्गल चौथीको विषयमा के कस्तो आउँछ?
हजुर। मङ्गलबार जुन जस्तो मङ्गलबार चौथी परेकोलाई मात्रै मङ्गल चौथी मानिन्छ है। जस्तो सोमबार चौथी पर्यो त्यो मङ्गल चौथी हुँदैन है। अनि मङ्गल चौथी भनेको के हो त? देवकर्म हो नि त। देवकर्म गर्नलाई बिहान हुनु पर्यो, बिहानमा चौथी पर्नु पर्यो, मङ्गलबारै पर्नु पर्यो। यी तिनवटा।
मैले भन्न खोजेको चाहिँ यही दुईटा तिथि समस्त देख्दा कि सोमबारदेखि मङ्गलबार छ छुँदा।
ए जस्तो हेर्नु यो समस्त देख्दाखेरि मङ्गलबार हेर्नु, अब मङ्गलबारको कुरा गर्दाखेरि त मङ्गलबार चाहिँ चतुर्थी पर्दै परेन।
होइन, मैले मानव यो गर्दाखेरि सोधेको के यो चाहिँ आइतबारदेखि सोमबार छ देखियो, तर सोमबारदेखि सुरु भएर मङ्गलबार चाहिँ यस्तो देखियो भने भन्दा के?
ए ए त्यो पऱ्यो भने मङ्गलबारै मानिन्छ, मङ्गलबारै गर्नुपर्छ, मङ्गलबारै गर्नुपर्छ र चतुर्थी तिथि नसकिँदै गर्नुपर्छ। जस्तो चतुर्थी तिथि मानिलिउँ चतुर्थी तिथि 8 बजीसम्म मात्रै छैन भने 8 बजीभित्रै त्यो पूजा गरिहाल्नु पर्यो, 8 बजेपछि गरेर भएन।